सबैका सबै सडकमा उभिन आइरहेका छौँ। हामी सबैलाई लाग्न सक्छ हामी किन सडकमा आइरहेका छौँ। हामी सबैलाई लाग्न सक्छ, यहाँहरूलाई लाग्न सक्छ, जुलुस गरेपछि अब शेर्पाले के पाउँछ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, पहिलो संविधान सभामा सर्वसम्मत ढङ्गले सहमति भएका शेर्पा स्वायत्त प्रदेश छुट्याइएको थियो। शेर्पाहरूको लागि राजनीतिक आत्मनिर्णयको अधिकार छुट्याइएको थियो। शेर्पाहरूको लागि स्वशासन र स्वायत्तताको अधिकार छुट्याइएको थियो। शेर्पाहरूको लागि धर्मनिरपेक्षताको अधिकार छुट्याइएको थियो। तर त्यो सबै सहमति भइसकेका संविधान सभाका पहिलो संविधान सभाले लेखेका कुराहरू यो दोस्रो संविधान सभाले पनि पहिलो संविधान सभामा जे जे चिज सहमति भयो यो दोस्रो संविधान सभाले हामी मान्छौँ भनेर यो दोस्रो संविधान सभाको 601 जना सभासदले पनि मान्छौँ भनेर निर्णय गरेको थियो। तर अहिले आएर सिंहदरबारभित्र केही बाहुन नेताहरू लुकेर, सिंहदरबारभित्र केही एकात्मकवादी, हिन्दूवादी, ब्राह्मणवादी नेताहरू, तीन चारजना नेताहरू लुकेर मस्यौदा संविधानको नामबाट शेर्पाहरूको शेर्पा स्वायत्त प्रदेश हटाइयो, शेर्पाहरूको आत्मनिर्णयको अधिकार हटाइयो, शेर्पाहरूको स्वशासन र स्वायत्तता हटाइयो, उसलाई राज्यमा समानुपातिक समावेशी प्रतिनिधित्व हुन पाउने सम्पूर्ण अधिकारहरू हटाइयो। त्यसकारण हामी भनिरहेका छौँ, हाम्रो अधिकार खोजीको लागि अब सिंहदरबारमा बस्ने, बानेश्वरको संविधान सभाभित्र बस्ने केही नेताहरूलाई 5-10 पानाको ज्ञापन पत्र लिएर बिन्ती पत्र चढाएर अब नहुने भयो। हामी शान्तिपूर्ण ढङ्गले बसेर नहुने भयो। हो, हामी शेर्पाहरू शान्तिप्रेमी हौँ। हो, हामी शेर्पाहरू ढुङ्गा मुढा गर्न चाहँदैनौँ। हो, हामी शेर्पाहरू अर्काको मन दुखाउन चाहँदैनौँ। हामी हाम्रो गरी खान चाहन्छौँ। तर हद अति भइसकेपछि अब शेर्पाहरूले पनि सहन सक्ने स्थिति भएन। तपाईँहरूलाई थाहा छ सबैलाई, यहाँ लिम्बुवानको कुरा हुन्छ, लिम्बुवानमा आन्दोलन भयो भने यो राज्य थरर काम्छ। थरुवाटमा आन्दोलन हुन्छ, थारूको आन्दोलन हुन्छ, अनि सिंहदरबार सबै थरर काम्छ। अनि सबैभन्दा पहिले भन्छ मगरात ताम्सालिङ भनेर सबै भनिन्छ। तर यतिलाई चित्त बुझाउन सकियो भने शेर्पाको त राखे पनि हुन्छ, नराखे पनि हुन्छ, केही गर्न सक्दैन भन्छ। यो हेपेको होइन भने के हो? आज शेर्पाहरूले यही प्रश्न उठाउने बेला भएको छ। आज हामी एकछिन यो सिंहदरबारको यो बाटो एकछिन 2-3 घन्टा बस्दाखेरि सुरक्षाकर्मी साथीहरूलाई अप्ठ्यारो भएको छ। डिएसपी साहबहरू देखिरहेको थिएँ, मूल बाटो भयो, धेरैलाई जाम भयो, त्यसकारण छिटो छोड्नु होला भनिराख्नु भएको छ। राज्यले हामीलाई यही भनिरहेको छ। शेर्पाहरूले यस्तो जाम कति सह्यो होला? सिडिओ अफिसमा गयो शेर्पाको लागि जाम, भन्सारमा गयो शेर्पाको लागि जाम, मालपोतमा गयो शेर्पाको लागि जाम, शेर्पालाई जताततै जामै जाम छ। तपाईँहरू 2-3 घन्टा जाम थेग्न सक्नुहुन्न? तपाईँहरू एकछिन जाम रोक्न सक्नुहुन्न? आज शेर्पाहरूले सहनुहोस्, एकछिन जाम हुँदाखेरि कति वर्ष भयो शेर्पाले यस्तो जाम त जुनसुकै अफिसमा गएर 250 वर्षभन्दा बढी खेपेर बसेको छ। अनुभूत गर्नुहोस् जाम कतिको अप्ठ्यारो हुँदो रहेछ तपाईँहरू। यस्तो जाम शेर्पाले 250 वर्ष घर घरमा, अफिस अफिसमा, बाटो बाटोमा खेपेर बस्नु परेको छ। आज बानेश्वरभित्र मैले सुनिरहेको छु, अहिले सभासदज्यूहरू बानेश्वरमा हिँडिराख्नु भएको छ। मैले सुनिरहेको छु केही नेताहरू सिंहदरबारभित्र हिँडिराख्नु भएको छ। उहाँहरू संविधान बनाउँदै हुनुहुन्छ। अनि संविधान कसले बनाउँदै हुनुहुन्छ भन्यो भने चारवटा पार्टीले बनाउँदै हुन्छ। चारवटा पार्टी भन्यो भने अनि त्यहाँ केही नेताहरूले बनाउँदै हुनुहुन्छ। हामीलाई थाहा छ, हामीले ठानेका थियौँ यो नेताहरूलाई खुसी पारिदियो भने शेर्पाको अधिकार अलिकति दिन्छ कि, शेर्पा स्वायत्त प्रदेश छुट्याइदिन्छ कि, शेर्पाको समानुपातिको अधिकारहरू सुनिश्चित गरिदिन्छ कि भनेर हामीले ठानेका थियौँ। शेर्पाहरूले हरेक कार्यक्रममा तपाईँ नेताहरू, तपाईँ माधव कुमार नेपाल, तपाईँ झलनाथ केपी ओली, सुशील कोइराला, रामचन्द्र पौडेल, देउवा, प्रचण्ड, बाबुराम लगायत तपाईँ नेताहरूलाई शेर्पाले कम्तीमा पनि खुसी पार्दाखेरि यिनले हाम्रो अधिकार सुनिश्चित गरिदेला भनेर तपाईँलाई बक्खु ओढाइदियौँ, तपाईँलाई टोपी ओढाइदियौँ, पुर्दाखेरि पनि पुरिने खादा लगाइदियौँ। अब हामी सोध्न चाहन्छौँ, खोइ शेर्पा प्रदेश? शेर्पाहरूले लगाइदिएको खादा मात्रै थुपार्ने हो भने तपाईँलाई जलाउन पनि पुग्थ्यो, त्यतिका खादा लगाइदियौँ।
शेर्पाको अधिकार तपाईँ किन हेप्नुहुन्छ? आज शेर्पाहरू अलिकति उफ्रियो भने, आज शेर्पाहरूले अधिकारको कुरा गर्यो भने यो त दलाई लामा फ्री टिबेटवालाहरू भनिदिए भयो। अघि मुस्लिम साथीहरू आउनुभयो, मुस्लिम साथीहरूले अधिकार चाहियो भनेर भन्यो भने यो त आइएसआई वालाहरू हो, आतङ्ककारीहरू हो भनेर भने भइदियो। अनि क्रिस्चियनहरूले अधिकार चाहियो भनेर भन्यो भने यो त युरोपियन र अमेरिकनको डलरवालाहरू हो भनेर आरोप लगाइदिए भइदियो तपाईँहरूलाई। अनि बुद्धिस्टहरू, धर्मगुरुहरू अलिकति अधिकार देऊ, धर्मनिरपेक्ष देऊ भनेर भन्यो भने तपाईँहरूले यो त दलाई लामावालाहरू हो भनेर आरोप लगाइदिए भइदियो। अब हामी बाध्य भएका छौँ, आइएसआई भनेर आरोप लाउनुहोस् मुस्लिमलाई, दलाई लामा भनेर आरोप लाउनुहोस् बुद्धिस्ट र शेर्पाहरूलाई। हामी जुनसुकै आरोप पनि खेप्न तयार छौँ, तर शेर्पा अधिकारको लागि हामी कोही कसैसँग सम्झौता गर्न शेर्पा बाध्य हुने छैन। मैले यो कुरा गरिरहँदाखेरि यतातिर यतातिर मैले धेरै शेर्पा युवाहरू देखिरहेको छु। तपाईँहरू आफ्नो अधिकारको लागि खट्नुहुन्छ, लाग्नुहुन्छ कि हुन्न? म त भन्छु तपाईँहरू लाग्नुहोस्। यदि तपाईँ युवा साथीहरू शेर्पाको मुक्तिको लागि लड्दाखेरि तपाईँलाई पुलिसले कारवाही गरेछ भने, तपाईँलाई पुलिसले जेलमा हालेछ भने, तपाईँलाई पुलिसले हतकडी लगाएछ भने, तपाईँ 2 महिना, 3 महिना, 4 वर्ष, 5 वर्ष जेलमा बस्न तयार हुनुहोस्। संसारभरि रहेका छोरा शेर्पाहरूले तपाईँको छोराछोरी श्रीमती पालिदिनेछन्, तर मुक्तिको लागि तपाईँहरू लड्नुहोस्। सबैले तपाईँहरू पालिदिनुहोस्। मैले भर्खरै एउटा समाचार पढेको थिएँ। मैले भर्खरै एउटा समाचार यहाँ बस्दा बस्दै पढेँ। हिजो सप्तरीको भारदानेर चाहिँ कर्फ्यू लगाइयो, त्यसपछि त्यहाँ भिडन्त भयो। अनि पुलिसले आदेश दियो कि अब यो मधेसीहरूलाई गोली चलाऊ भनिसकेपछि अनि त्यहाँ गोली चल्यो। 3 जना मधेसी पुलिसले, म मधेसी पुलिसले मधेसीको लागि गोली चलाउँदैनौ भनेर 3टा मधेसी पुलिसले बन्दुक आकाशमा फर्काइदियो। अनि त्यो मधेसीहरूलाई अहिले मधेसी पुलिसहरूलाई समाचारमा देखिएको छ, ती मधेसी पुलिसहरूलाई अहिले थुनेर चाहिँ हतकडी लाएर थुनेर उनीहरूलाई सजाय दिँदैछ भनेर मैले सुनिरहेको छु। आज हामी शेर्पाहरू त्यसरी लडिरहँदाखेरि, मधेसमा त्यसरी लडिरहँदाखेरि अब हामी शेर्पाहरू के गर्छौँ? हामी शेर्पाहरू लड्छौँ कि लड्दैनौँ? हिमालीहरू लड्छौँ कि लड्दैनौँ? हामीले यो सोध्ने बेला भएको छ। हामीलाई यो सबै अनेक खालका, मैले अघि भने जस्ता आरोप लगाउनेहरू अनेक खालका आरोप लगाउँछन्। यी सबै हामीलाई सिद्ध्याउनेहरू हुन्। हामीलाई सिद्ध्याउन खोज्नेहरूले हामीलाई यो आरोप लगाएका हुन्। भनेदेखि हामीलाई सिद्ध्याउन खोज्नेहरूको लागि, तिनलाई पनि सिद्ध्याउनको लागि हामी जुनसुकै आरोप पनि खेप्न तयार छौँ, तर हामीलाई सिद्ध्याउन खोज्नेलाई आरामसँग सुत्न दिन्नौँ, नसिद्ध्याइ छाड्दैनौँ हामी पनि। शेर्पाहरूले यही अनुरोध गर्नुभएको छ। अघि इन्द्रबहादुर गुरुङजीले भन्नुभयो, हामी शेर्पाहरू एक दिन बानेश्वर आएर हुनेवाला छैन। म त तपाईँहरूलाई भन्छु, अब कुनै दिन त्यस्तो दिन आउनेछ, यो काठमाडौँमा पनि मधेस सबै मधेसीहरू लड्न थालिसकेका छन्, लिम्बुवान लड्न थालेका छन्, थरुहट लड्न थालेका छन्, साराका सारा आफ्नो अधिकारको लागि लड्न थालिसकेका छन्, वार्तामा बोलाउन थालिसकेका छन्। तर शेर्पालाई बानेश्वरमा एकछिन बस्छु भन्दा बस्न दिँदैनन्। त्यसकारण शेर्पाहरूले पनि अब बेला भएको छ, यो काठमाडौँमा कुनै दिन त्यस्तो दिन आउन सक्छ, पहिचान विरोधीहरूको घर कहाँ कहाँको, पहिचान विरोधी संविधान शेर्पाहरूको अधिकार मेट्ने संविधान लेख्ने नेताहरूको घर कहाँ कहाँ छ, खोजी खोजिकन आगो लाउन जाने दिन पनि आउन सक्दछ। त्यसको लागि तपाईँहरू तयार हुनुहोस्। यो आदिवासी जनजातिहरूको तर्फबाट हामी सारा आदिवासी जनजातिको आदेश हो यो। हामीलाई त्यो दिन कुनै दिन आउन सक्छ। हामी कति सहेर बस्ने? यदि शेर्पा स्वायत्त प्रदेश भएनछ भने, यदि शेर्पाको अधिकार भएनछ भने हामी साराले भन्छौँ अन्तिम लडाइँ लड्छौँ। कस्तो हुन्छ त्यो अन्तिम लडाइँ? के हो त्यो अन्तिम लडाइँ भनेको? त्यो कसरी लडिन्छ हामीलाई थाहा छ कि छैन? मेरो विचारमा अनि धेरैले भन्ने गरेको छ, हामी स्वायत्त प्रदेश आएर आफ्नै स्वायत्त प्रदेश बनाएर जान्छौँ भनेर। त्यसकारण यही कार्यक्रम मार्फत लुक्ला, नाम्चे लगायतका साराका सारा हिमाली क्षेत्रका शेर्पाहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। अब तपाईँहरूले यदि शेर्पा स्वायत्त प्रदेश भएन भने, यदि शेर्पाहरूको अधिकार सुनिश्चित भएन भने साराका सारा शेर्पाहरूले तयार हुनुपर्छ। एयरपोर्ट लुक्ला लगायत नाम्चे लगायत सारा शेर्पा प्रदेशमा भएका एयरपोर्टहरूमा अब शेर्पालाई ट्याक्स नतिरिकन प्लेन आउन पाउने छैनन्, शेर्पालाई ट्याक्स नतिरिकन टुरिस्ट जान पाउने छैनन्, शेर्पालाई ट्याक्स नतिरिकन गाडीहरू जान पाउने छैनन्, शेर्पालाई ट्याक्स नतिरिकन हिमाल चढ्न पाउने छन्। तपाईँ त्यति मात्रै गर्नुहोस्, अरू केही गर्नु पर्दैन शेर्पा प्रदेशको लागि। अनि यो राज्य त्यसै पनि वार्ता गर्न आउँछ। 20-25 जना शेर्पा हिमाल चढ्ने गाइडहरूले हामी हिमाल चढ्दैनौँ, ट्रेकिङ लान्नौँ भन्दाखेरि यो राज्य बाध्य भएर तिनीहरूसँग वार्ता गर्न बाध्य भएको थियो। तर जबसम्म हामी शान्तिपूर्ण तरिकाले भन्दै, अर्काको चित्त नदुखाउँ भन्दै हामी शान्तिपूर्ण तरिकाले बस्छौँ, तपाईँको अधिकार प्राप्त हुनेवाला छैन। तपाईँको कुनै अधिकार प्राप्त हुनेवाला छैन। यसको मतलब मैले धर्म गुरुज्यूहरूलाई तपाईँहरूलाई ढुङ्गा मुढा गर्न जानुहोस् भनेको होइन। तपाईँहरू हामीलाई आशीर्वाद दिनुहोस्, साथ दिनुहोस्, सडकमा निस्किनुहोस्। लड्ने त यो फेटा बन्ने युवाहरू छँदैछ, यिनले लड्छन्। त्यसकारण कुनै पनि लडाइँ लड्दाखेरि लड्ने सीमित मान्छे हुन्छ, हौसला दिने जनता साथमा हुन्छ, आमा बुवा दिदी बहिनी तपाईँहरू पनि सधैँ सधैँ सडकमा निस्किने तयारी गर्नुहोस्। यो त हाम्रो सुरुवाती मात्रै हो, आज नठान्नु होला, एकचोटि आइसकेपछि अब शेर्पाको अधिकार प्राप्त हुनेछ। शेर्पाहरूले हामीले यो समयमा हाम्रो अधिकार सुनिश्चित नगर्ने हो भने तपाईँहरूलाई थाहा छ, अहिले म अघि मैले भने तपाईँ मालपोत कार्यालयमा जानुहोस्, तपाईँ दोस्रो दर्जाको नागरिक हुनुहुन्छ। भन्सारमा जानुहोस्, तपाईँ दोस्रो दर्जाको भनेर हेपिन्छ। एयरपोर्टमा जानुहोस्, दोस्रो दर्जाको नागरिक भनेर हेपिन्छ। धर्मगुरुज्यूहरूलाई मैले कुरा गर्दाखेरि जहिले पनि उहाँहरू भन्नुहुन्छ हामी धर्म गर्छौँ तर राजनीति गर्दैनौँ। तपाईँहरूलाई थाहा छ, तपाईँहरू एयरपोर्टदेखि जाँदाखेरि यो कुन भोटे आयो भनेर तपाईँसँग पैसा टानिन्छ। यो रातो लुगा लगाउने के अरे लामाको लुगा लाउने मान्छे आयो भने, तर एउटा साधु बाबा जोगी आयो भने सरासर भिआइपीको बाटो खोलिन्छ। यो विभेद होइन भने के हो? यो अन्याय अत्याचार होइन भने के हो? हामी यसको विरुद्धमा छौँ। धर्मगुरुज्यूहरू, तपाईँहरू प्रति फर्केर मैले विनम्रताका साथ भन्न चाहन्छु, सधैँभरि शान्तिका शान्तिले हुँदैन। तपाईँ त्यस कारणले गर्दाखेरि यो अन्तिम अवस्थामा लड्नको लागि साराका शेर्पाहरू तयार हौँ र हामी एकजुट भएर अगाडि बढौँ। कतिसम्म गरिया छ तपाईँहरूलाई थाहा छ। शेर्पाहरूलाई शेर्पा प्रदेश त दिएन दिएन, कति मजाले षड्यन्त्र गरिया छ भने शेर्पाहरूको जहाँ जहाँ बाक्लो बस्ती छ त्यो अनि आधी उता किराँततिर हालिदिएको छ, आधी यता तामसालिङको साइडतिर हालिदिएको छ। त्यसो गरियो भने अनि शेर्पाहरू फुट्छ, अनि त्यसपछि आधी शेर्पा यता थोरै यता थोरै शेर्पा, अनि कुनै पनि शेर्पाले जित्न सक्दैन भनेर यत्तिका साह्रो षड्यन्त्र गर्छ। हेर्नुहोस्, षड्यन्त्रदेखि बाहेक केही छैन। त्यसकारण मैले अघि भनेका नाम लिएका नेताहरूलाई भन्छौँ, हामीले त तपाईँहरूलाई विश्वास गऱ्यौँ, तपाईँहरूलाई खुसी पार्न खोज्यौँ, तर तपाईँहरू जस्तो धोकेबाज, तपाईँहरू जस्तो बेकामे, तपाईँहरू जस्तो चाहिँ अपराधी मान्छे कोही पनि छैन यो नेपालमा। साँच्चै भन्ने हो भने अघि धेरै कुरा गरिरहेका छौँ। यो देशलाई शासन गर्नको लागि, यो देश चलाउँछु भन्नेहरूले देशलाई कङ्गाल बनाउने, देशलाई बर्बाद गराउने काम यिनैहरू हुन्। त्यस कारणले गर्दाखेरि मैले अन्तमा के भन्छु भने शेर्पाहरू त साँच्चै भन्यो भने संसारमा नेपाल भनेर चिनाउने शेर्पा हुन्। त्यसकारण शेर्पाहरू नेपालको शान हो, शेर्पा नेपालको शान हो। तर यो देश चलाउने चारखुट्टे गाई पशुलाई आमा मान्नेहरू गोरुका बान हो, शेर्पा नेपालको शान हो भन्दै मेरो आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्, नमस्कार, धन्यवाद, टासी देले।
सामाजिक लोकतान्त्रिक पार्टीका अध्यक्ष मण्डलका सदस्य पासाङ शेर्पाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो सांस्कृतिक र्‍यालीमा धेरैजसो कुशोलाहरू गुम्बाबाट पनि आउनुभएको छ। उहाँहरूले पनि धार्मिक प्रवचन गरेर मात्रै भएन, उहाँहरूले बुझ्न थाल्नुभयो, सोच्न थाल्नुभयो, हामी गुम्बाभित्र पूजापाठ गरेर मात्रै बसेर भएन। बुद्धको उपदेश अनुसार हामी पूजापाठ गर्छौँ, अरूको घरमा हामी स्याप्तिन गर्न जान्छौँ, यतिले मात्रै हामीलाई पुगेन। किनकि हामी त त्यसरी चल्छौँ, तर हाम्रा आउने अग्रज पिँढीहरू, नयाँ पिँढीहरू, हाम्रा बुबा आमाहरू, सम्पूर्ण शेर्पाहरू त्यही धर्मभित्र पनि पर्छ। अधिकार प्राप्त गर्नुपर्छ, अर्काको अधिकार खोसिनु हुँदैन, आफ्नो अधिकार पाउनुपर्छ, अरूलाई पनि सम्मान गर्नुपर्छ, आफू हेपिनु हुँदैन भन्ने त्यही धर्म ग्रन्थमा पनि पर्छ। त्यसैले होला तमाम कुशोलाज्यूहरू आज उपस्थित हुनुभएको छ। आनीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि टासी देले भन्न चाहन्छौँ हामी आयोजकको तर्फबाट।